दिदी हेर्नु त, भिनाजु र मलाई बात लाग्थे, भन्देऊ न केही कुरा एकछिन। त्यस्तो छु त म।
कसले बात लायो?
रबिनालाई कति कराउँछु यहाँ अब यहाँ।
कहिले कहिले भाँडा धोएर मात्रै नत्र पकाउँदैन।
पकाउँदैन अनि विदेश पठाउँदै के खान्छ? हेर त त्यहाँ मोजा लाएर बेडमा आउँछस् तेरोमा, हेर त त्यहाँ।
मोजा सबै
भिनाजुलाई किस खाऊ भन्दा दिदीलाई।
रिस उठ्दैन, कि खाइदिन्छ, रिस उठ्दैन भिना त।
हाम्रो भिनाजु हेर्न रेडी हुन हान्छ, फेरि लभ चाहिँ नपार्नु नि, फेरि लभ पर्ला एकरो।
यो त यस्तो राम्रो भएको छ।
तेरो यसको पापालाई खाना दे यो रोटीहरू चाहिँ यस्तो यस्तो। मैले जन्म मात्रै नदिएको हो यो रबिनालाई, माया कति छ मलाई थाहा छ, त्योभन्दा बढी भन्न सक्दिनँ।
रोटी पोल्नु भन्ने छैन होला, पिठो सुक्खा रोटी।
सुक्खा रोटी मात्रै छ, सुक्खा रोटी। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ है। अनि म मेघा दिदी चाहिँ अलिकति सन्चो छैन मलाई, मेरो हालत देख्नु भएको छ, मेरो स्थिति देख्नु भएको छ सबैले हैन। म कुन फेजबाट गुज्रिरहेको छु सबै देख्नु भएको छ। साथ सपोर्ट दिने कोही पनि छैन, छ त एउटा रबिना बच्चा माइसा हैन। अनि बिस्तारै बोल त रबिने। अनि त्यसपछि हेर्नु त्यहाँ हल्ला गरे बाहिर,
के रे
हेर त त्यहाँ मोजा लाएर बेडमा आउँछस् तेरोमा, हेर त त्यहाँ, हेर त हेर ल, हेर त्यहाँ मोजा लाएर
मोजा सबै छ ल, अघि भर्खर दुइटै यहाँ दुईजना भ्लगर भएपछि यहाँ गाह्रो छ।
गाह्रो छ तर मोजा
बेइज्जत नगर्नु न।
लाएर बेडमा आउँछस् भन्दैछु अहिले, तल झर होइन, मोजा लाएर
मोजा है न्यू ब्रान्ड न्यू लगाएको भ्लगर।
मार्छु यिनीहरूलाई म। अनि त्यही हो साथीहरू है। अनि त्यसपछि मेरो स्थिति सबैले देखिराख्नु भएको छ। अब कामै यही भएपछि कस्तो राम्री आएन साथीहरू, अब बिरामी भयो भने राम्री आउनु पर्यो, यता राख्नु पर्यो क्यामेरा, हाँसो लाग्छ आफू देखेर पनि है। अनि त्यसपछि त्यही हो क्या, जति दुःख हुनु दुःख छ मनमा होइन। अनि मसँग मैले बिर्सिनुहुन्न कि मसँग एउटा छोरी छ मेरो भनेर क्या, मेरो छोरी छ मसँग भनेर बिर्सिनुहुन्न क्या। उसको लागि पनि म खुसी हुनुपर्छ, उसको लागि पनि मैले कमाउनु पर्छ, उसको लागि पनि मैले काम गर्नुपर्छ नि त। अनि त्यही भएर पनि एकदमै टेन्सन हुन्छ मलाई। प्लिज त्यो कुराहरू चाहिँ गर्नु होला, त्यो मेरो छोरीको काम हो। म अहिले अब गर्न त लक्ष्मी छ मेरो साथमा है, दुःख सुख सबै उसले गरि नै रहेको छ होइन। अब एज अ सिस्टर भनौँ, एज अ हेल्पर भनौँ, जे भए पनि उसले मेरो लागि गरिदिएको छ धेरै होइन। अब रबिना साइना त्योको लिस्टमा चाहिँ यो लक्ष्मी पनि आउँछ के धेरै नै। अनि गरेको छन् तर पनि मनले मान्दैन, दुखी छु म होइन, दुखी छु, आफ्नै केयर गर्न सकेको छैन, घरबार कसरी चलाउने सोच्न सकेको छैन होइन। तर म त्यही हो, आज चाहिँ अब सबैजनाले के अरे रबिना खास गरी स्कुटी किन्यौ, स्कुटी किन्यौ, खोइ पार्टी, पार्टी देऊ, पार्टी देऊ, उसलाई चाहिँ पार्टी अब बच्चा न हो जस्तो भयो नि। अनि पार्टी पार्टी भनेर अस्तिदेखि अनि त्यस ल त अब आज पार्टी भनेर अनि टाउकोमा फेता बाँधेर यस्तो, फेरि यो मैले फेसन गरेँ होइन, मलाई एकदम टाउको दुख्ने समस्या नै छ, त्यही भएर पनि हो। सो let's go guys, जाम बाहिर के के हुँदैछ देखाउँछु हस्। के के हुँदैछ साथीहरू यहाँ, के के हुँदैछ? ए मेरो बहिनीले यहाँ उ गर्दैछ, पिठो मुछ्दैछ, पिठो मुछ्दैछ। कतिवटा रोटी बन्ला लक्ष्मी यसको? पुरा ओर्काइ फोर्काइ हेर्छ यार रबिना, कतिवटा रोटी बन्ला भनेको पिठो त यस्तरी
पिठो त खाना आँट्यो अरे।
गर्छ भनेको कसम ल। अनि यता यो छे, यता देखा अनुहार
कस्तो राम्रो देखाए।
कस्तो राम्री देखेको रे, फेरि आफूले आफैलाई राम्री लाग्छ।
अहिले अर्कै लुगामा थियो, अहिले अर्कै लुगा। अरूले राम्रो भने भन्नुहोस्, नभने नभन्नुहोस्, आफूले आफूलाई राम्रो चाहिँ भन्नुपर्छ। तपाईँ नि
सेम आमा छोरीको डाइलग सेम, किनभने हामी आमा छोरी हो नि त साथीहरू, डाइलग पनि सेम हुन परेन त पर्यो।
त्यही हो। सो अब चाहिँ यहाँनिर खाना साना के के बन्छ, जस्तो बन्छ त्यस्तै हामी बनाउँदैछौँ बेलुकाको लागि। 3 बजिसक्यो, बज्न लागिसक्यो, 10-15 मिनटै बाँकी होला सायद। सो let's start है त। त्यति झ्याल लाउन सक्दिनँ, 30 वर्षको सुन्टी 22-23 वर्षकी जति चाहिँ 30 वर्ष भन्छ यार।
लागिँदैन के झ्याल लागिँदैन। अनि झ्याल खै खै कहाँ लागिन्छ?
ल साथीहरू, यहाँ चाहिँ रबिना पकाउँदैछ रोटी।
मेरो अघि भ्लगमा चाहिँ मैले बेइज्जत गरेको थिएँ, तर मलाई रोटी बेल्न चाहिँ आउँछ है। मेरो भ्लगमा चाहिँ बेइज्जती भए तर मलाई आउँछ।
बेइज्जत हो तर यसलाई आउँछ जस्तो बाङ्गो टिङ्गो मोटो पातलो सबै आउँछ है रबिना।
बाङ्गो टिङ्गो होइन नि, खाने हो जे अरे।
पेटमा जाने हो, आची गर्ने हो, पेट भर्ने हो होइन,
त्यो सेपको त मतलबै भएन।
मतलबै भएन।
यति
रोटी देखाउँ, चन्द्रमा जस्तो के यस्तो हालेको सुरु।
खिचिरहेको छ त यी,
यो मासाले त कहिले खिच्दैन हो,
यस्तो जस्तो आम्मा खिचिरहेको छु र के भयो भ्लग खिचिरहेको
खिचिरहेको छ के?
खिचिर। ल यसको रोटी सक्यो साथीहरू, त्यहाँ जा रबिना रोटी पकाउनु जा, रबिनाले पकाउँछ म बेच्छु है साथीहरू।
चार्ज सिकेर
अब
खै अनि यस्तो यस्तो चाहिँ के
के बानी बस्छ क्या यस्तो
रोटी
रोटी यसले बेलेको कस्तो तेरो यसको पापालाई खाना दे है।
यी यो त यस्तो राम्रो भएको त।
यो रोटीहरू चाहिँ यस्तो यस्तो जाली रुमाल के के हो, के के रुमाल जस्तो रोटी चाहिँ।
जस्तै भयो नि पेटमा जाने हो क्या, खानुपर्छ।
अब
त्यो झ्याल लाउनु सकिनँ क्या मैले।
के म पनि ढङ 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 गर्छ अनि साथै गयो यार।
म त मान्छे पो आयो होला।
अब
हो
हो के
यो रबिनाले बनाएको
माइसले त
केही छैन यहाँ, केही ढङ्ग छैन त्यहाँ हेर त,
रोटी, इन्टरनेसनल भिजेट
छिटो त्यही लगाएर खाने हो।
कसम भने आइयाको मुटु दुख्यो।
म उता गएको रुनलाई फोन गरेर यिनीहरूको त केही पनि रहेनछ यहाँ
रोटी। ल यहाँ मुयाको इन्ट्री भइसक्यो है। के गर्न?
घरमा। मुइया
रोटी खान। रोटी खान अरे।
रोटी खान आएको अरे मुइया त।
पानी पोखेको हो त्यहाँ
कस्तो रोटी? सुक्खा रोटी, गोलो रोटी, पान रोटी, के के भन्छ नि?
माइसाले हो। आइपुग्यो तल।
अब सेलरोटी पोल्नु भन्ने छैन होला, पिठो सुक्खा रोटी।
छैन, सुक्खा रोटी मात्रै छ, सुक्खा रोटी। आमा यो आइमाईहरूले त रोटी पकाउनु हेर्नु त त्यहाँ थिचेको माथिबाट थुक्क जिन्दगी यस्ताहरूले छोडै म।
खै कोही त ढङ्ग भएको मान्छे।
ल यहाँनिर अब यहाँ रोटी बेल्दैछिन् मुयाले।
रोटी
अघि छोरीको रोटी र आमाको रोटी हेर है। छोरीले त यत्रो चारपाटे बेलिदिन, आमाले चाहिँ गोलो गोलो। अनि आमा भने आमा होइन मुया, होइन?
छोरी भने छोरी, आमा भने आमा।
आमा भने आमा, छोरीलाई चाहिँ केही बेल्न नआउने।
छोरीलाई चाहिँ मैले केही सिकाएको छैन है अहिलेसम्म।
पकाउन नसिकाउने के कस्तो होला? म त रबिनालाई कति कराउँछु नि आमा बेलामा।
कहिले कहिले भाँडा धोएर मात्रै नत्र पकाउँदैन।
पकाउँदैन अनि विदेश पठाउँदै के खान्छ?
नभने इन्टरनेसनल बेइज्जती हुन्छ।
विदेश पकाउँदा उनीहरू सिक्छ त्यही भएर।
त्यहीँ गएर सिक्छ अनि रोएर मम्मी यो त पकाउन भोकै छु बिहानदेखि, अनि आँसु तुरुक्क झर्छ अनि थाहा हुन्छ।
इन्टरनेसनल
छोरी चाहिँ यो हो, मुइया
पकाउनु नसक्यो भने खुरुक्क आइहाल्छ नेपाल भन्ने।
सम्पत्ति जति छ मुइयाको, अनि बोलाइहाल्छन् छोरीलाई। यी छोरी चाहिँ यही हो, कमन छोरी।
तर काम चाहिँ गर्छु है म।
काम त बहुत गर्छ, भात पकाएको चाहिँ अहिलेसम्म देखाएको छैन। झाडी कुचो लाउने, सफा गर्ने, भाँडा मोल्ने, पसलमा बस्ने, खाना पकाएको त्यो पनि सिक्नु पर्यो। यहाँ हेर, सिक्छु सिक्छु, यहाँ खोल्साउँदैछ आलु, त्यही हो सिक्छु।
बिस्तारै सिक्छु। सिक्छु म, अब त सिक्छु।
कति पिर लाग्छ यसको केही सुन्यो भने, त्यो मलाई मात्रै थाहा छ साथीहरू, नभनौँ। मैले जन्म मात्रै नदिएको हो यो रबिनालाई, माया कति छ मलाई थाहा छ, त्योभन्दा बढी भन्न सक्दिनँ। सायद रबिनाको आमालाई पनि त्यति माया लाग्दैन होला छोरीको, मलाई त्यति माया लाग्छ।
मेरो त मुटु
अनि मेरो चाहिँ के त
छोरा चाहिँ धर्कन,
मुटु र धड्कन त एउटै हो क्या, मुइया मुटु नभई धड्किँदै धड्किँदैन।
धर्कन भन्दा पनि तल हो कि।
अलि तल अरे। आइया माइसा यता हेर न, के गरेको बाबा? लोती पकाएको? Wow, good job, good job छोरी, गुड जब माइसा। हेर्न त्यहाँ माइसा रोटी पकाएर,
कसलाई बनाइदिएको माइसा?
माइसालाई, रबिनालाई हो कि आमालाई हो कि मम्मीलाई हो कि लक्ष्मीलाई हो कि? ल ल, हाई गाइज, यहाँ हाम्रो भिनाजु आइसके। हाम्रो भिनाजु हेर्न रेडी हुन यहाँ फेरि लभ चाहिँ नपार्नु नि, फेरि लभ पर्ला एकरो। यहाँ हाम्रो भिनाजु चाहिँ यहाँ, हाम्रो भिनाजु आज चाहिँ स्यान्डो लागेछन् धन्न, नभए चाहिँ फेरि स्यान्डो हुन्न।
कट्टुन्छ।
अनि हाम्रो फेरि भिनाजु चाहिँ को हुन् भन्दा यी दिदी चाहिँ यहाँ छिन्।
दिदीको कुरा
दिदी हेर्नु त, भिनाजु र मलाई बात लाग्थे, भन्देऊ न केही कुरा एकछिन। त्यस्तो छु त म त्यहाँ कमेन्टमा बात लाग्थे।
कसले बात लायो? त्यो जसले बात लाउँछ तिनीहरूले रोन हो उस गर्ने, हाम्रो त्यस्तो छैन, बात लाउने साथ गर्ने।
बात लाउने होइन दिदी, मेरो मुटु हो।
मम्मा कहिले सकिँदैन रहेछ उनीहरूको चाहिँ।
म चुम्मा खाएर चाहिँ आजसम्म 100 चोटि खाइसकेँ।
होइन, मलाई लास्टै माया लाग्छ। फर्स्टमा रबिना अनि सेकेन्डमा मुइया अनि बल्ल भिनाजु। कालु त कहाँ हो कहाँ, 100 जनामा चाहिँ लास्टमा पर्छ उ त, बोल्दै बोल्दैन कालु त।
उता झन् छोरा हो। त्यो त त्यस्तै हो।
अनि लक्ष्मीको लाग्छ बरु धेरै माया। यहाँ त लक्ष्मी
लक्ष्मी माता
मेरो लक्ष्मी कसम माया लाग्छ, कसम कति कति दुःखमा साथ दिएकी मेरो बहिनी, धेरै माया लाग्छ।
पप्पा कस्तो हुन्छ।
मेरो आफ्नो बहिनी
मेरो बहिनीहरूलाई धेरै माया लाग्छ नि त।
मलाई चाहिँ छुट्टाए, मलाई चाहिँ छुट्टाए,
होइन, यसले धेरै गरेकी छ, यसको लागि नि मैले गर्नु छ, तर यसलाई सरप्राइज हो बर्थडेमा।
मलाई चाहिँ छुट्टाएको।
यसको त मायै लाग्दैन फेरि। यो केटी को हो भन्नु त, यो कहाँबाट कहाँबाट टुप्लुकी कि सबसे धेरै माया यसको लाग्छ। मेरो कोखबाट नजन्मेको हो, हिमेश नेउपाने सरलाई पनि थाहा, त्यही भएर भनिराख्छन्, किनभने मैले भन्छु नि त सबै कुरा, सबैको होइन मेरो भन्।
मलाई नि माया लाग्छ सबैको। तपाईँकै क्या तपाईँकै लाग्छ भनेको के बुझ्नु न, बुझ्नुभयो?
ओहो यति माया लाग्छ यसको, मलाई मात्र थाहा, खोइ किन हो मलाई थाहा छैन, तर बहुत माया, मुटु कलेजो काटेर दिउँ जस्तो लाग्छ, त्यति हो।
पर्दैन त्यो काट्न, मलाई थाहा छ।
होइन बहुत माया।
I trust you.
मेरो भिनाजुलाई देऊ न यार खानेकुरा केही।
रहने म हालिदिन्छु नि त्यसमा।
यो मेरो भिनाजुलाई पापड मनपर्छ, देऊ त म यहाँ।
अब बहिनीको भिनाजु मेरो बुढो होइन,
बहिनीको भिनाजु मेरो बुढालाई पापड देऊ। मेरो बुढा ए मेरो
मेरो बुढा बहिनीको भिनाजु।
भिनाजुलाई पापड धेरै मनपर्छ।
मलाई पनि बोल्न आउँछ क्या।
ल देऊ ल म यहाँ।
ओके।
ल गुड जब।
Good job.
ए मेरो भिनाजु यहाँ छन्। मेरो भिनाजु मेरो माइसा रुँदाखेरि कस्तो रुन्थे भाइ, कस्तो माया लाग्छ मलाई मेरो भिनाजुको।
त्यहाँ हेर्न चढीले पनि टाँसेको।
त्यहाँ आयनले पनि मेरो छोरीलाई बहुत माया गर्छ, ठुलो भएपछि नि माया गर है आयन बहिनीलाई ल, बहुत माया गर्छ रबिना यसले।
येल्लो टी सर्ट दुईजना
होइन यसले बहुत माया गर्छ, कति मैले पिटे पनि सहन्छ रबिना, तँलाई के थाहा। मलाई धन सम्पत्ति केही चाहिँदैन, मेरो छोरीलाई माया गर्ने मान्छे चाहियो।
के ऊ के अरे रुन्चीलाई देऊ ल, रुन्चीलाई,
रुन्जीसँग बस्यो।
रुन्ची
यो रुन्चीलाई देऊ खै, यो राख त खै थालमा रुन्चीलाई देऊ।
देऊ, रुन्चीलाई देऊ माइसा।
यहाँ तिम्रो ल ल तिम्रो हो ल।
ल तिम्रै हो क्या, त्यहाँ राखिदेऊ न।
यो मम्मीलाई हेर यसरी समात त, अनि तिम्रो हो ल सबै। ल मम्मीलाई हेर, उहाँ हेर मम्मीलाई, रुन्चीलाई दिन्छु भन।
ल रुन्चीलाई त्यहाँ राखिदेऊ।
रुन्चीको देऊ त माइसा।
Thank you.
रुन्चीलाई दिएको।
आफैले के हो नि यसरी।
आफू एउटा पापड लिएर रुन्चीलाई दिए अरे।
ओ म त यो घरमा त
जाऊ जाऊ छिटो जाऊ भने
ए
कुकुरलाई।
कुकुरलाई, छोरालाई, आमालाई।
कुकुर छोरा आमा सबैलाई होइन। ल thank you मेरो मैया, बाई।
ल बाई बाई गयो ल। कति किस यता फर्क न।
कति किस खान्छ।
ल हामी गयो, बाई बाई।
बाई बाई भिनाजु।
भोलि भेटौँला।
फेरि भिनाजुलाई किस खाऊ भन्दा दिदीलाई।
रिस उठ्दैन ल, किस खाइदिन्छ, रिस उठ्दैन भिना त।
ल ल भिनाजु I love you.
ल Kiss खाँदा पनि रिस आउँछ होइन, त्यो पनि किस खाँदा पनि रिस आउँदैन, त्यही त के खाँदा रिस आउँदैन। ल बाई बाई
बाई बाई।
केही खाँदा बाई बाई। मेरो मुटु, मेरो मुटु, मेरो मुटु, मैले नजन्माएको यो आइमाई।
ल बाई बाई नानी गयो ल।
बाई
Bye bye.
Bye bye Rabina.
खै
फेरि क्राई।
ल यहाँ चाहिँ म्यामको अचार,
म्यामको अचार बन्दैछ।
मेघा केसीको अचार।
म पहिला पनि यस्तै गर्थेँ, रुन्थे रुन्थे भिडियो बनाउने लागि गर्थेँ, तर म रोएको छैन, मेरो मुख यस्तै हो।
दाँत दाँत दाँत
यो मैले बनाएको अचार म आफै खान्छु ल, पहिला कस्तो भयो। हो लास्टै मिठो।
मिठो छ लक्ष्मी माता
हजुर रबिना यहाँ अलिकति तिल पुगेन यार नानी, मेरो छोरी यहाँ तिल पुगेन, अलिकति तिल हुनुपर्ने काइदा हुन्छ, तर मिठो छ।
छैन?
छैन
लक्ष्मी माताको यहाँ फर्स्टमै सुरुवात मुइया माताको।
खान्छस् हाल्दै मैले हाल्नु।
ए
यहाँ तिल अलिकति भए काट्दा मिठो हुन्छ, एकदम मिठो छ। Okay guys, bye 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 भनेको मतलब पनि अब हिजो तपाईँले देखिहाल्नुभयो, सानो ग्यादरिङ थियो यहाँनिर। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, जस्तो लाग्यो त्यस्तै कमेन्ट्स गर्नु होला। अनि अरू के भनौँ, के पनि छैन। टाउको यो फेरि फ्यासन होइन ल, टाउको दुखेर बाने हो कसम। मैले यस्तो आनन्द आउँछ, यो रुमाल टाइट हुन्छ कि बाँध्दाखेरि निधारमा फेरि ठ्याक्क बस्छ। पहिला त मैले, तपाईँले याद गर्नुभयो होला नि, पहिला पनि सलहरू एकदम बान्थेँ टाउकोमा, टाउको दुख्दा। अहिले चाहिँ रुमाल पाएको छु, त्यही भएर रबिना डार्लिङले ल्याइदिएको रुमाल। ल यति भन्दै सबैजनालाई चाहिँ thank you so much. Video जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि फेरि दिदी भिनाजु सबैजना आउनु भएको थियो, रमाइलो भयो। रबिनालाई सबैले चिन्नुहुन्छ, दिदी भिनाजुलाई पनि पहिल्यैदेखि चिनिरहेको। सो तपाईँलाई चाहिँ दिदी भिनाजु मेरोमा आउँदा कस्तो लाग्यो? अब फेरि मेघाले यो गरिन भिनाजुलाई त्यो गरिन त्यो दिन पनि नभन्नु होला, किनभने एउटै फ्यामिली भएपछि केही न केही मिस्टेक भइहाल्छ क्या घरमा पाहुना आउँदाखेरि। दिदीलाई काम लागि भन्नु होला, दिदी रोटी बेल्दै पकाउँदै थिए होइन, सबै मिलेर गर्नुपर्छ किनभने हामी पाहुना होइन, हामी फ्यामिली हो भन्दै चुप्पा। Love you, bye bye guys सबैजनालाई।